भ्यालेन्टाइन डे स्पेसल होइन, के भन्ने, अब माया प्रीति भन्ने कुरा त त्यो जीवनमा भइराख्ने कुरा हो, हुनु पनि पर्छ। माया भन्ने कुरा बोयफ्रेन्डसँग मात्र होइन, श्रीमानसँग मात्र होइन, सबैसँग हुनुपर्छ होइन, सबै प्राणीहरूमा हुनुपर्छ। र अब भ्यालेन्टाइन डे हो, I love you बुढा।
Oh, thank you.
अनि आफ्नो मायालाई सधैँ उजागर राख्नुहोस्, जो जसले हेरिराख्नु भएको छ। माया देख्नुपर्छ, माया देखाउनुपर्छ, अनि मात्र फिल हुन्छ माया गर्छ भनेर। कतिजना हुन्छ नि, माया लाग्छ, माया गर्छु त भनेर मनमा नै माया गर्यो, त्यो प्रेजेन्ट देखिएन भने त कामै छैन होइन। त्यही भएर आफ्नो मायालुलाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो श्रीमतीलाई भरपुर माया गर्नुहोस्, आफ्नो श्रीमानलाई भरपुर माया गर्नुहोस्। मायामै अन्डरस्ट्यान्डिङ चाहियो, सबै चिज चाहियो होइन। एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोस्। आजको दिनसम्म त हाम्रो सबै चिज राम्रो छ, यही चिजहरू हाम्रो लाइफमा फलो भइरहेछ। अब हुन त अब यस्तो कुरा गर्ने त लगभग 60, 70, 80 वर्ष पुगिसकेका मान्छेहरूले भन्ने कुरा हो खासमा, माया यो हो, माया त्यो हो होइन, लभ यस्तो हुन्छ उस्तो हुन्छ भनेर, किनभने उहाँले त धेरै भोटो फाटिसकेका हुन्छ नि त, एक्सपिरियन्स हुन्छ नि त। हामी त अब कति भयो, 30-32 वर्ष भयो होइन, 32-33 वर्ष भयो एक्सपिरियन्स, माया के हो भन्ने कुरा फिल भएको। जति बुझ्या छ, जति समयसम्म थाहा छ, माया अन्डरस्ट्यान्डिङ हो। एकअर्कालाई धेरै माया गर्नुहोस्, एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोस् र हरेक चिजमा साथ दिनुहोस्।
Vyas Media Network.